मिडिया हबको प्रस्तुति।
मेरी बास्सै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
होइन, यो दारीले एक बिहानै मलखातमा के खोतलिराख्या हो, डोको पनि देख्दिनँ, बारीतिर मल लान लाग्या हो भनेर भनौँ भने पनि यसरी मलखातमा भात मुछ्या जस्तो ग्याज्याङ ग्याज्याङ गरेर के गरे हो यसले?
कोला कोला यो उल्काएर अचम्म, यो तुलसा मोठा लम्पसार पर्ने बेलामा मलाई यो के आपद विपद आइलाग्या हो। अन्तिम साससम्म पनि आफ्नै साथमा हुनुपर्ने त्यस्तो अमूल्य चिज कता लापत्ता भयो, लापत्ता भयो। ये 33 कोटी देवता, जति सक्यो चाँडो भेटाइदेऊ न प्रभु, त्यो मेरो अमूल्य चिज मेरो आँखा अगाडि नै ल्याइदेऊ न प्रभु। कोला कोला,
बल्ल खाइस् होइन डाँका, अब मैले तँलाई केही गर्नै पर्दैन, जे गर्नुपर्छ यही दारीले गर्छ। त्यो काजीका नातिनीको पछि नलागै थाङ्ने भनेर भन्दा सुन्दैन बा, यसैका पछि ती नातिनीहरू पछि लाउँथे होला नि, तर कुरो बुझ्दैन गाँठे। होइन, यो काजीका नातिनी पनि कति रहेछन् है गाँठे, एउटी आएकी छ अर्की गएकी छ, एउटी आएकी छ अर्की गएकी छ। नयाँ नातिनी देखेपछि घिरोले ती पट्टिएका हुन् कि अथवा ती सही घिरोले मोरो पट्टिएको, मलाई त थाहा छैन का। यो डाँका बोकाले त खतम बनाउनु भयो, खतम बनाउनु भयो, यही सेजिएर बस्छ।
काकाले काजीको नातिनीसँग नलाग भनेर लखट्या थिए। काकाको रिसमा तपाईँको मोल खातमा आएर पो जोतिए त दारी बा।
यो गाईको गोबरको मल खाद हो, तँलाई बुद्धि चाहिँ आउँछ, बुझिस्? बुद्धि चाहिँ आउँछ।
के म चोरा खन्ती जस्तो होइन के?
अब तँ गधा यहाँबाट जान सक्छस्, जा।
तिम्रो घरको नोकर हो र म, जा भने जाने, आइज भने आउने।
नोकरको जति हैसियत पनि त हुनु पर्यो नि। जा जा छिटो जा, जा भने सुन्नस् कि तँलाई यो गोबर गहुँ सबैले नुहाइदिउँ?
ए दारी,
कोला कोला ये उल्का र अचम्म, एउटा भाते दिमाग खाएर भर्खर उता अनमरियो, फेरि काजी के खान आएका होलान्। तिमी पनि गोबर खाऊ, गोबर दिउँ होइन गिदी सक्यो। बिहानै बिहानै मान्छे यहाँ कुन मुडमा यहाँ काम गरिरहेछ, त्यत्तिकै टुवा पर दारी गर्ने।
ए दारी, बिहान बिहान मान्छे कि मन्दिर जान्छन्, कि घरमै थचिन्छन्, कि खेतबारीमा काम गर्न जान्छन्। यसरी मल खाँदमा आएर मल चाहिँ खाँदैनन्। राम्रो कुरा सोद्धाखेरि निफुल्किन्छन्।
चिन्तै चिन्ताले ज्यानै खाला जस्तो छ। के भात तिउन खानु के गोबर खानु।
सबै कुरो खाऊ हरेस नखाऊ भन्ने उखान थाहा छ कि छैन का बुढा तिमीलाई? अब त्यो हरेस खान भन्दा पनि त्यो गोबर खाएकै राम्रो का।
खा क्या खा, त्यही शरीरमा लागेको त्यो गोबर खा मुर्दार। तर यस्तो फोहोरी भएर मेरो अगाडि नआइज। छि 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 छि, कस्तो गनाएको।
गनाएको भने नभन न खुसी, यो सबै मेरो हालत त्यही दारी बुढोले बनाएको।
के भन्नु त अनि? खुब अर्काले बनाएर यस्तो बन्छ। झन् कति सोझो इमान्दार भनेर दिल दिएर दिलदार बनाउने सोचेको त अझ शरीरभरि मल लाएर मलद्वार जस्तो भएर पो आएको छ। छि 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 छि, तँ गनाएको डुङडुङती छि। त्यो अबदेखि मेरो पछि लाग्लास् है, लाग्ने होइन नि मेरो पछि। छ्या।
खुसी खुसी, तेरिका त्यो ठाडो सत्तु दारीले गर्दा, दारी पनि के भन्नु, त्यो भिखारीले गर्दा मेरो त हालतै यस्तो बनायो नि। यसको त कहिल्यै भलो नहोस्। बिहान बिहान तैँले के सोच्ले मोल खोतलिरहेछिस् नि, तँलाई त जिन्दगीभर मोल खान परोस्। मैले आफैले मोल खान परोस् भन्न खोजेको क्या दारीबा। ठुक्क घिरौले त त पाजी होस् त त गधा होस्, कस्तो मुखबाट अपशब्द बोल्न पुगेछु है। म त श्रमजीवी मान्छे, काम गर्नुपर्छ, काममा हिँडेको काम गरेर माम खानुपर्छ। घर भिनाजु कता के गर्दै होलान् कुन्नी।
गुइठी, तिमी त क्या प्वाँट छौ यार।
वाट
मेरो मतलब राम्री सुन्दरी छौ के। हेर त, मेरो यो अँध्यारो जिन्दगीलाई उज्यालो किरण छरेर अझै केही गरौँ भन्ने जोस थपिदिएकी छौ यार।
होइन, अर्का पोइलाई चाहिँ मैले जोस किन थप्नु? होस गुमा जस्तो कुरा नगर न दमनु।
देब्रे मुटुमै हान्यौ तिमीले, कस्तो चसक्कै पार्यौ। फेरि एकचोटि भन त गुइठी दमनु भनेर। हेर गुइठी, मैले त्यो ठ्यासुलाई छोडिसकेँ, तिम्रो मनमा यो मन जोडिसके, त्यो ठ्यासु र दारीलाई सम्बन्ध तोडिसके। नजिक भनेको यो दुनियाँमा तिमीभन्दा अरू कोही छैन गुइठी।
चोरा खन्ती भनेर यो दुनियाँले भन्छ। यही चोरा खन्तीसँग बिहे गरेर फोकटमा किन बोलाउनु जन्ती?
अब यो दमने चोर होइन, मेहनती गर्छ, दाम कमाउँछ अनि गुइठीसँग मजाले रमाउँछ।
होइन, ती दारीले रमाइला लागि पक्कै पनि त्यो मल खात खोतलेका त होइनन्।
आउनु पर्यो भने तिम्रो हजुरबा फेरि है।
ती चोरा खन्तीलाई त्यही मल खातमा गाड्नलाई खोतले आउनुपर्छ। खै के हो के हो, दारीको कुरै बुझ्न सकिनँ। राधिका, ए नातिनी, बोल्दिनँ नि त।
हजुरबा आउनु आउनु, मैले चिया पकाइसकेँ,
ए ल ल, हाल हाल।
आउनु आउनु, बस्नु न बस्नु।
अब यो चिया पनि कति खानु खोइ।
ग्यास्ट्रिक भएर मर्नै लागिसकियो। ग्यास्ट्रिक नातिनी ग्यास्ट्रिक।
अनि समयमा खाना खाए पो ग्यास्ट्रिक हुन्न त। जति बेला नि चिया ल्याउन नातिनी, जति बेला नि चिया चाहिन्छ तपाईँलाई।
धन्न त्यो जारीले गोबर खुवाएन, अब चोरेर गाउँमा बस्नै नहुने बनाए चोरा खन्ती ज्वाइँले। अब तिनै चोरा खन्तीलाई गोबर खुवाउँछु भनेर दारी रिसाएर बसेका रहेछन् कि क्या हो, त्यही झोकमा झन्डै म परेँ। यहाँ घरको आँगनतिर आयो भने पनि भित्र छिर्न चाहिँ नदेऊ है नातिनी। केही सामान चोर्न पाएनन् भने मान्छे चोर्न बेर लाउँदैन चोरा खन्तीले। अनि साँच्ची बहिनी खै त
खै यसो बाहिरतिर गएर आउँछु भन्दै थिएँ।
कता गयो होलिन् त? फेरि ग्यास्ट्रिक भयो, म बाहिरै बस्छु है नातिनी। ओम नमः शिवाय।
जाऊ कि जाऊ छिटो, हजुरबाले देख्यो भने मेरो बिहान बजाउँछन्।
अब ढोकाबाट जाउँ भनेदेखि कुकुर ढोका कुरेर बसिरहेको छ, तिम्रो हजुरबाउ ती बसिरहेछन्, कहाँ जाने म?
बरु माथि बाँदरीबाटै जाऊ प्लिज, जाऊ न जाऊ कि मेरो हजुरबाले देख्यो भने मलाई मार्छ
बादलबाट मेरो खुट्टा भाँच्यो भने कसले बिगार्छ?
छिटो जाऊ न।
एकचोटि I love you भन्नु।
ल I love you के I love you.
I love you.
हजुरबा चोर, चोर, हजुरबा चोर,
ए समात नानी, समात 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 समात।
चोर, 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 चोर।
तेरीमा चोर, के के चोर्यौ हँ मेरो घरबाट?
यसको सबै खोलेर चेक गर्नु त हजुरबा। चोर कहीँ नभएको।
खै लुगा फुकाल,
फुकाल्नु न
फुकाल छिटो।
फुकालिदिनु त हजुरबा आफै।
ल,
चोर।
यो पनि खोलाउ।
भन्दैन
त्यत्तिकै चोर चोर भनेर केही रहेछ त?
हजुरबा यो चोरका गन्ना आउने कपडा यहाँ किन राख्नु?
है,
फेरि चोर दोष हामीलाई लाग्ला नि।
लगेर फालिदिइहाल न त, फाल्दो।
धन्न प्रभु, हजुरबाले केही थाहा पाउनु भएन। मेरो धरी मन चोर्न खोज्ने यो दारीको चोर ज्वाइँ।
आज त मरिसक्यो र पनि बाख्राको धन्दा गर्दाखेरि यता खस्यो कि भनेर हेर्छु छैन, उता खस्यो कि भनेर हेर्छु छैन। कोला कोला कहाँ चाहिँ गयो होला त?
दारीबा बडकुलो खेलाइरहेको छौ त, खाने त होइन नि।
अब पशुले नखाने चिज यी बुढाले के खालान्? दारीबा त्यहाँ
हिरा छ हिरा, हिरा हराएको भएर खोजे भयो।
घरमा चोर पालेर राख्ने मान्छे कहाँ, बाख्राको खोरमा आएर बडकुलोमा हिरा खोज्ने त? खुरुक्क आफ्नै ज्वाइँको खल्ती छामे भइगयो नि।
कति बेला कसको खल्ती छाम्नी, कति बेला कसको गाला तताउने त्यो मलाई राम्ररी थाहा छ। अबको समय भनेको कसै कसैको गाला तताउने समय हो। कोला जो आउँछ यो मेरो दिमाग तताउँछ बा। ए मेरो सामान देख्यौ तिमीहरूले? उनीहरू नै टुवा परिरहेछन्। पाइँदैन पाइँदै पाइँदैन। अब यो सामान मैले कहाँ खोज्ने होला त?
ब्याजे दाइ कताको साइत हो?
जन त हिँडेको डोको बोकेर कहाँ जान्छन् बुझिँदैन?
डोको बोकेर जता पनि जान्छन् नि, कोही पानी लिन जान्छन्, कोही घाँस काट्न जान्छन्, कोही खोलामा बालुवा बोक्न जान्छन्, अझ कसै कसैले त डोकामा बिरामी पनि बोक्छन्। सिधा सिधा भन न ब्याज दाइ, के भयो र?
कि दारीकोमा बड्कुलो बोक्न जान्ला हो? बुढाले बड्कुलो खेलाउँदै थिए, सायद तिमीलाई नै बोकाउन होला।
हो अब भयो।
लेकाली दाइ, दारीको घरको बड्कुलो बोक्ने भएपछि दारीको रिस यसा सरे जस्तो छ। जाऊ।
दारीको बड्कुलो बोक्ने होइन, तिमीहरूले यसै गरी यहाँ अलि बेर बोले भए तिमीहरूलाई चाहिँ ठोक्थे। होइन, यो दारीले बड्कुला चाहिँ किन खोतालेछन्?
अब त आश पनि मरिसक्यो, कहाँ चाहिँ हराएको होला त?
अघि बड्कुलो केलाइरहेछन् भन्थे, यहाँ त फोहोरको थुप्रोमा खोतालिरहेछन्। कुरो के रहेछ? दारीबा, त्यो फोहोर किन खोतालिरहेको?
कोला कोला ए उल्का र अचम्म, यहाँ मेरो अगाडि आएर फोहोर किन खोतलेको भनेर सोध्छस्? फोहोर किन खोतलेको भने नि मोहर खोज्नलाई मोहर।
हराएको मोहर पो भेटिन्छ फोहोरमा, चोर पालेको घरमा फोहोरमा मोहर कहाँबाट भेटिन्छ? ज्वाइँको खल्ती छाम्नु नि बुढा बरु।
ए गोरु, ए भाते, तैँले मलाई सिकाउनु पर्छ? हँ, कसको के छाम्ने भनेर तैँले मलाई सिकाउनु पर्छ? तँ यहाँबाट खुरुक्क नै जान्छस् कि तेरो टाउको ल्याएर यहाँ फोहोरमा जोतौँ? हँ
हेर न त्यहाँ न्यु खोज्या। ल ल, के के खोज्नु पर्छ फोहोरमा खोजिराख।
गोरु, सिकाउँछस्? होइन, आज ती चोरा खन्ती पड्के पनि घरमा छैनन्। अब घरमा नभएपछि त्यत्तिकै दोष लाउने कुरो पनि आएन। होइन, मर्न चाहिँ ती चोरा खन्ती कहाँ चाहिँ मरे?
मरे यो संसारभरिकै ठुलो माछावाला हाम्रो हातबाट लास्ट त्यही भयो। ऐ सामाटे, तेरो विचारमा अब यो माछालाई के गर्दा राम्रो लाग्छ?
खाँदा राम्रो लाग्छ क, तर एक्लै खाने होइन क, सारा गाउँलेलाई बेचेर बचेको हामीले खाने। अब यो साउन मास यो खोलो उर्लेर आएर हामीलाई खाएको भएदेखि हामीले यो माछा खान पाउँथ्यौँ। यो माछा मार्नलाई कम्ती जोखिम मोलिएको छ घरको।
त्यो त हो नि।
ओ my God, यति ठुलो माछा!
ए छोइस कि गइस?
गई
What is this?
This is fish.
I know. Hello घर बिराजु, मलाई चिन्नु कि क्या हो? होइन हो काका, आफ्नै भतिजोलाई पनि चिन्न छोड्यो कि क्या हो? यो गाउँमा कसै कसैले मलाई साह्रै हेपेर फोहोरी भने, त्यही भएर नयाँ ड्रेस हानिदिएको।
जे हाने नि हान, तर यो माछा चाहिँ नि मजाले बेचेर भाग लगाएर चाहिँ नि पैसा कमाउने हो, तेरो बाउको भाइले भनेको।
बाउको भाइले त भनेको हो कि, तर तेरो एउटा काम छ, जा गाउँभरि पुरै चार को कसले यो माछा किनेर खान चाहन्छन् सबैको नाम टिपेर लिएर आइज जा।
जा।
ठिकै छ, अब ठुला बडाले भनेको अलिअलि मानिदिउँ न।
ए फेरि मानिदिउने अरे, छिटो गरेर खबर भनेर सुन्दैन। ए गर्दै बरु म कहाँ फेर आऊ।
होइन, यो गाउँमा पहिला कसलाई खबर गर्ने होला त?
ओके हिँड केटा।
पड्के कहाँ हराए भनेर शङ्का गरे त राम्रै काममा पो मुन्टिएर छन् त। माछा।
एउटा कुरा थाहा छ सापाटे?
के कुरो हो?
मेरा ससुराबा छ नि, मेरा ससुराबा असाध्यै दिलदारी, असाध्यै गुणकारी। उनको यो दुनियाँमा नि म जतिको राम्रो मान्छे त अरू कोही नै छैन। तिनले त उजुनीमा धर्म गरेर छन् नि, म जस्तो ज्वाइँ पाएको हेर त।
छोरा खान्ती ज्वाइँ पाएर है,
त्यही भएर यो माछा चाहिँ हाम्रै ससुरा बुढाको आँगना लगाएर ट्याक्कै काटेर भाग लाउनुपर्छ। अनि उनको आशीर्वाद दिनुपर्छ कि भनेर भन्न त हुन्थ्यो नि, तर के गर्नु, ससुरा बुढाको नाम त यस्तो निनै मन लाग्दैन।
है
राक्षस जस्तो व्यवहार गर्छन्, शत्रुको जस्तो व्यवहार गर्छन्, अनुहार चाहिँ माया लाग्दो छन् क्या। त्यही भएर तेरै घरमा जाने हो। हेर हेर सापट्टि, यदि यो दुनियाँमा मेरो नजिकको मान्छे भनेको त्यही काजीको नातिनी छ,
काजीको नातिनी त छे, कुन चाहिँ छे?
जेठी राधिके के
ए
के यसरी जुङ्गा बटार्नै पर्दैन नि, माछा खाने खालकी राधिका छे भन्न खोज्या हो के। अब तिमी बुढाले त कसरी माछा खान्छौ र? भुँडी भ्यात्तको छ, भ्याउता जत्रो, फेरि उमेर गएको, काँडा अल्झेला।
अल्झेला।
त्यही भएर राधिकाले खान सक्छ। अब आफूलाई पनि माछा खान मन लाग्यो भनेदेखि 1000 रुपियाँ दाम र एउटा प्लास्टिक बोकेर हाम्रो सापटे कहाँ आउने है।
अब खबर तपाईँले यदि नपाएका तपाईँको घर खबर कसै कसैले पुर्यायो होला।
अँ पुर्याइसक्यो।
घर जाम अब भाग।
जाउँ जाउँ जाउँ, कुरो बुझ्छ? जुङ्गा नबटाएर भन्छौ, खालि जुङ्गा बटार्छन्। हुन त यिनको बटार्ने अरू के छ र?
ए भाग लाउन ढिलो भएको हिँड।
घरमा खबर गए पो भन्छ त यो चोर ज्वाइँ र त्यो सापटे थाङ्नेले। घरमा खबर गर्न चाहिँ को चाहिँ गयो त?
हेलो, I am Ghirola Prasad, तरकारी सङ्घको अध्यक्ष। खुसी देख्दिनँ त?
म खुसी नभएर झोक्राएर टुवा परेर बसेको छु र खुबै खुसी देख्दिनँ अरे।
त्यस्तो खुसी होइन क्या घर बिनाजको मुसी। मेरो मुटुमा बस्ने तिम्रो बहिनी खुसी के?
के समाचार हो भनेर छोड्दा भयो त?
छोड्दा भन्दा पनि जोड्दा राम्रो। सम्बन्ध के सम्बन्ध, तर तिमीसँग नो, तिम्रो बहिनीसँग। बरु कता छिन्?
तँलाई थाङ्ने देखिस् होइन त खुसी
उता खुसी, उता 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 उता। ए हातमा त गल्ती गर्यो है तिमीले।
थाङ्ने खलक। राधिका के खबर भन्न आएर यो थाङ्ने?
कहाँबाट खबर भन्ने मौका पाओस् त्यसले? हजुरले लात हानेर चौका देखाइदिइहाल्नु भयो। भाग्ने मौका पाए नि बरु कुदेर भागो। मेरो धरी छक्का भेट्यो नि उसले।
अनि बहिनी खोइ त?
यो मुन्टा थोरै भयो भन्थे, आफै टिपेर ल्याउँछु भनेर गई।
ए
ए होइन क्या हजुरबा, बी
बी के भन्छ नि यिनी बी भनेर?
भित्र जाऊ भने के सर्टकटमा।
ए ल छिटो गर।
यो खुसीको मनमा बस्ने को होला?
म होला। I am Ghirola Prasad.
घिरौले त
Yes yes.
यति राम्रो पनि हुँदो रहेछस् त। पक पक एकछिन। आहा, कस्तो मिठो बास्ना आएको।
म त बिहान पनि त बास्ना आउने नै थिएँ नि।
तर के गर्नु, शत्रु लाएर गनाउने बनाइदिए। अझ धेरै बाँच्न आउने थिए नि, तिम्रो हजुरबाले घरमा लात हानिहाले।
लात हाने? अनि मेरो हजुरबाले किन लात हान्नुभएको त तँलाई?
हाम्रो घरमा आज काकाले बडेमानको माछा ल्याखान् के, गाउँलेहरू सबैलाई खबर गर भनेका थिए। माछा खाने खबर गर्न गएको, तिम्रो बाबुले भन्न नपाउँदै लात हानिहाले नि। मैले लात खाए पनि तिमीलाई चाहिँ माछा खुवाउँछु। खुसी, यो जुङ्गे बुढाले त म माछा खुवाउन्न, तिमी चाहिँ मेरो घरमा आऊ है। लात हान्ने जहिले।
तँलाई त मेरी नातिनीको अझ नाम लिन्छस्, तँलाई छाङ्ने मेरा नातिनी त्यो छाउनेका माछा खान जाने होइन, मलाई पनि खान परेको छैन।
हात पात हात।
होइन तिमी अमेरिकादेखि मलाई खुसी बनाउन आएकी कि मलाई तनाव दिन आएकी भन त?
म खुसी नै दिन आएको हो कि हजुरबा, यसरी नरिसाउनु न, रिसाएको सुहाउँदैन क्युटी हजुरबालाई।
ल हिँड खुर्कन घर।
बुढी, तिमी त स्वर्गमा शान्तिसित बसिरहेकी होली होइन? तर म त यहाँ पाइला पाइलामा मरिरहेको छु बुढी। तिमीले भन्दा नि के होली, छोरा बुहारी छन्, छोरी छन्, भएर के गर्नु? कति बाउ खुवाउने औँसी गए, कति दसैँ गयो, छोरा बुहारी एकचोटि पनि बा भन्न आएका छैनन्। छोरीको ताल पनि त्यही छ, अस्ताउने उदाउने गर्छे। बुढी, तिमी नभए पनि तिमीले दिएको चिनो हेरेर म सधैँ तिमीलाई सम्झने गर्थेँ, तर अब त्यो चिनो छैन बुढी। त्यो चिनो हराएर म पागल झैँ भएको छु बुढी, पागल झैँ।
दारी बा, त्यो चोर ज्वाइँले गर्दा रुन पर्ने गरायो है तिमीलाई। त्यो जहाँ जहाँ जान्छ नराम्रो नराम्रो खबर सुन्नुपर्छ हामीले। अब त तिम्रो हाम्रो मात्रै होइन, पुरै गाउँको बेइज्जत हुन थाल्यो। तर आज चाहिँ राम्रो काम गरेका छन् अरे। आज माछा मारेर भाग लाएर बेच्दै छन् रे। एक भाग लिने भए 1000 रुपियाँमा पाइन्छ भनेर घिरौलेले भन्दै थियो। म पनि एक भाग किन्न जान लाए, जाने भए मसँगै जाउँ हिँड।
म जान्न ब्याजी, त आफै जा। मलाई माछा साछा खानु पनि छैन, त्यहाँ जानु पनि छैन।
यी दारीले पनि ठुलै पिर परे जस्तो छ।
ज्वाइँले नबोलाए पनि सापटेले त मलाई केही भनेको छैन। को को आउने रहेछन्, कस्तो माछा रहेछ, गएर एकचोटि हेरौँ न त।
के हो यो? भाग्य बलियो भयो भनेदेखि डोकामा दुध दुधानी चुइन्न भनेर भन्थे मेरा बाउले, सोही भयो।
तिम्रो बाले मात्रै भने होलान्, मेरा हजुरबाले पनि त्यसै भन्थे क। अरू कुरो केही थाहा छैन, तिम्रो र मेरो चाहिँ भाग्य बलियो रहेछ। अब यो माछा पनि आधा आधा, औँठी पनि आधा आधा।
कैसा यो औँठी मेरो बुढीले मलाई दिएको चिनो। बिन्ती, तपाईँहरू मलाई जे गर्नुहुन्छ गर्नुहोस्, तर यो औँठी मलाई दिनुहोस्। कैसा भनिदिनुहोस् न यो औँठी।
ल
होइन, अर्का हातको औँठी खोज्ने यो बुढाको दिमाग सड्क्यो कि क्या हो? माछाका भुनिया भएको औँठी धरी यसको हुन्छ?
त्यही त भने मलाई चोरा खन्ती चोरा खन्ती भन्थ्यौ, आखिर को चोर रहेछ देख्यौ गाउँले हो?
ए दारी, अहिले त तिमीले उल्लु कुरा गरे जस्तो लाग्यो मलाई त। समाजले पत्याउने कुरा पो गर्नुपर्छ त दारी।
त्यही त भने।
काई साहब, हजुर जस्तो पितृ हुन लागेको मान्छेले पनि यस्तो कुरा गर्न सुहाउँछ? म बुढोले गलत कुरो गर्छु होला, म प्रमाणित गरेर देखाउँछु तपाईँलाई। मेरो कुरो सुन्नुहोस्।
अन्त्य त मलाई क्यान्सरले नै लाने भयो बुढा। आज हो कि भोलि। तिमीलाई मेरो याद आयो भने यो औँठी हेरेर चित्त बुझाउनु है। ल, अनि सुन न, तिमीलाई केही बिमार लाग्यो भने यही औँठी बेचेर उपचार गर्नु है। जस्तो सुकै छोरा छोरी नाता गोता आफन्त भए पनि बुढाको लागि बुढी, बुढीको लागि बुढा हो नि, होइन र? बुढा, यसलाई नहराउनको लागि तिमीले लगाएको जनैमा बाँधेर राख ल। वर्षको एकचोटि जनै पूर्णिमामा जनै फेर्दा हुन्छ बुढा। यो मैले दिएको मायाको चिनोमा कसैको पनि आँखा नलागोस् है। यति कुरा याद राख्नु है बुढा।
तिमीलाई केही हुँदैन बाबा, तिमीलाई केही हुँदैन, तिमीलाई केही हुँदैन।
भनेपछि तिम्रो हराएको औँठी यही माछाको पेटभित्र पस्या रहेछ होइन त?
हेर्नुहोस् काई साहब, गाउँलेहरू मेरो विश्वास गर्नुहोस्, यो औँठी मेरै हो। एक दिनको कुरा हो। खोला खोला यी उल्का र अचम्म, ढुङ्गा खोज्दा देउता भेटिया भने यही हो। यस्तो गरिम भइरह्यो बेला भैँसी बस्ने आल जस्तो पोखरी बनाएर छ। जे पर्ला पर्ला, एकचोटि डुबुल्की मारेर जान्छु। ओम शीतल।
यो हँसिया पनि होस्, यो पनि होस्, के साह्रो गर्नु भएको हो आज? आमामामामामा। जय गङ्गे, जय गङ्गे, शीतल प्रभु शीतल। जय भगवान, जय भगवान, जय भगवान, जय भगवान, जय भगवान, जय शीतल, जय शीतल। हर हर गङ्गे, हर हर गङ्गे, हर। त्यसपछि घरमा आएर कोठा चोटा बुइकल सिरानतिर ओछ्यानतिर कन्तुरतिर सन्दुकतिर गाईको गोठतिर बाख्रा खोरतिर मलखातिर जताततै खोजेँ, भेटिनँ। परानले छोडे पनि साथले छोड्दैन भन्थे। अन्तत मेरी बुढीको उपहार मेरै हातमा आयो। त्यो दिन असाध्यै गर्मी थियो। घाँस लिएर खोलाको तिरैतिर आउँदै थिएँ। खोलामा त रहर लाग्दो पोखरी देखेँ। त्यहीँ डुबुल्की मारेको, डुबुल्की मारेर बाहिर निस्किन्छु त जनै चुडिएको छ। यही माछाले खाएछ मेरो यो औँठी। सत्यको धन कहीँ जाँदैन भन्थे, मेरी बुढीको नासो मेरै हातमा आयो।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै।